स्वामीको चितवनबाट पोल्ट्रीको उहाँ भएर 85 किलोमिटर डेली उसले ट्रान्सपोर्ट गरेर त्यहाँ लान्छ भने।
चितवनबाट लाने गरेको छ। अर्को चाहिँ त्यो अर्ग्यानिक त्यो मल छ नि, मल उत्पादन हुँदो रहेछ यो हरेक।
यस्तो छ सर, त्यो डेभलपर आफै is very interested in this project, होइन? मैले देखेको यसमा हामीले अहिले एफएसको स्टेजमा रोकेर के
हामी पोल्ट्रीमा बिस्तारै आत्मनिर्भर हुँदैछौँ, दुधमा आत्मनिर्भर हुँदैछौँ भने लाइभ स्टक सेक्टरबाट उत्पादित जुन जैविक फोहोर छ त्यसको क्वान्टिटी बढ्दो क्रममा छ भने अर्कातिर विभिन्न उद्योगहरूबाट पनि त्यस्तै खालका अर्ग्यानिक फोहोरहरू उत्पादन भइरहेका छन्। सबैबाट उत्पादन हुने चाहिँ जुन फोहोर छ त्यो जैविक नेचरको छ, अर्ग्यानिक नेचरको छ र त्यो चाहिँ बायोग्यासबाट ग्यासमा कन्भर्ट हुनको लागि पोसिबल कुरा हो। हामीले 4 लाख बढी घरधुरीमा गरेको अनुभवले के भन्छ भने एउटा 5 जनाको परिवारलाई साँझ बिहान खाना पकाउनको लागि 1.5 घनमिटर ग्यास भए पुग्छ, त्यसले एलपी ग्यास विस्थापन गर्न सक्छ। त्यति बराबर 10,000 मिटर क्युब ग्यास उत्पादन हुनु भनेको एउटा प्लान्टबाट अब त्यही रेसियोमा भनेको करिब 7,000 परिवार घर परिवारलाई त्यसले एलपी ग्यास विस्थापन गर्न सक्छ। एउटा त फोहोरलाई प्रशोधन गर्ने उद्योग हो यो, डम्पिङ साइट होइन। त्यो भएर पब्लिकको पनि यो प्रविधि सम्बन्धी हेर्ने दृष्टिकोण परिवर्तन हुनु जरुरी छ। जति पनि तपाईँले फोहोर डेली उत्पादन गर्नुहुन्छ नि त्यो फोहोर कहिले सकिन्छ र? सकिँदैन। जबसम्म हामी मानव बस्ती रहन्छ त्यो फोहोर भनेको त एउटा हाम्रा ह्युमन एक्टिभिटीले उत्पादन गरेको स्रोत न हो। हामीले हेर्छौँ काठमाडौँकै पनि फोहोर व्यवस्थापनमा कति जटिलता उत्पादन भएको छ। अब एकातर्फ नगरपालिकाहरूलाई फोहोर व्यवस्थापन गर्ने जग्गाको व्यवस्था गर्न निकै चुनौतीपूर्ण देखिन्छ। यो चुनौती किन थपिएको हो भने हामी कहाँ जे जति उपलब्ध फोहोर छ, काठमाडौँ महानगरबाट मानौँ दिनको 700 टन उत्पादित फोहोर छ भने त्यो सबै फोहोर लगेर हामीले बञ्चरे डाँडामा डम्पिङ गरिरहेका छौँ। र हाम्रो कल्चर अनुसार हामीले खाने खाना यो ट्रेन्ड हेऱ्यौँ भने 60 देखि 65% त्यहाँको जैविक फोहोर छ, अर्ग्यानिक फोहोर।
कहाँ कहाँ भइरहेछ भनेर।
उत्पादन भएको ग्यासलाई रिफाइन गरेर त्यसलाई चाहिँ कम्प्रेसरले जुन हामीले एलपी ग्यास जस्तै बोतलमा सिलिन्डरमा भरेर मार्केटिङ गर्ने, त्यो हामीले चाहिँ नवलपरासीको चाहिँ सुक्रौली भन्नेमा MB power and energy fertilizer company मार्फत चाहिँ 3750 घनमिटरको बायोग्यास प्लान्टबाट ग्यास रिफाइन भएर अहिले भैरवाका विभिन्न होटल रेडसन होइन त्यहाँ एलपी ग्यासको ठाउँमा बायोग्यासले कुकिङ गरेकै पनि देख्न सकिन्छ। त्यही धनगढीको नगरपालिकाको फोहोरबाट ऊर्जा बनाएर ग्यास बोटलिङ गर्ने भन्नेमा चाहिँ एउटा डिपिआर सम्पन्न भएको छ। धरानको नगरपालिकाको फोहोरबाट 30 टनबाट चाहिँ यही मोडेलमा चाहिँ अन्डर कन्स्ट्रक्सन छ। विराटनगरमा कृष्ण गौसेवा सदन भन्ने एउटा गौशाला छ, त्यहाँ एकजना हाम्रो चाहिँ माडवारी समाजले त्यो गौशालाबाट गाई व्यवस्थापन गर्नुभएको छ। 205वटा गाई छन्। त्यो गाईबाट अहिले हामीले 300 घनमिटरको बायोग्यास प्लान्ट बनाएको छौँ। अहिले चाहिँ करिब 100 घनमिटर ग्यास उत्पादन भएको छ। 35 घरधुरीमा हामीले पाइपलाइनबाट घर घरमा गएका छौँ। पोखराको कोत्रेमा गण्डकी ऊर्जा प्रालीले 4000 मिटर क्युबको एउटा बायोग्यास प्लान्ट बनाउँदैछ र उहाँहरूले चाहिँ लेक साइडका होटेलहरूमा ग्यास सप्लाई गर्नलाई चाहिँ अलिकति बोटलिङ पनि गर्नुहुन्छ। दूरी लामो भएर पाइपलाइनकै कस्ट, प्रोजेक्टको कस्ट चाहिँ तपाईँको रिटर्न नहुने गरी भइदियो भने इकोनोमिकल्ली कोही पनि निजी क्षेत्रले लगानी गर्न चाहन्न। अहिले निजी क्षेत्र एकदमै हाइड्रो पावरमा लगानी गर्न छोडेर फोहोरमा किन लगानी गर्न हिचकिचाइरहेछन् भन्दा हामीले अथवा कुनै पनि ठुलो लाइभ स्टक सेक्टरको तपाईँको चाहिँ एन्टिटीले त्यो निजी क्षेत्रलाई अथवा त्यो प्लान्टलाई चाहिने आवश्यक जुन जैविक फोहोर छ हामीले रिलायबल अथवा सस्टेनेबल रूपमा हामीले त्यो फोहोरलाई क्वान्टिटी मात्रामा पुर्याएर सप्लाई दिन सक्छौँ त। विभिन्न नगरपालिकाहरूको भित्र पनि एउटा नीति निर्माण हुनु जरुरी छ। त्यो नीति निर्माण भनेको integrated solid waste management policy भनेको स्रोतमा वर्गीकरण, कुहिनेलाई बायोग्यासमा, बल्नेलाई इन्सिनेरेटरमा, तपाईँको रिसाइकल हुने ग्लास, मेटल, प्लास्टिक जति पनि रिसाइकल हुनेलाई रिसाइकलमा र जे कुहिँदैन, रिसाइकल पनि हुँदैन, सड्दैन, गल्दैन, बल्दैन त्यो मात्रै डम्पिङ साइटमा लगेर सेनिटाइज ल्यान्डफिल साइटमा गरेर त्यसले चाहिँ दुर्गन्ध पनि नफैलिने यस्तो खालको इन्टिग्रेटेड सोलिड वेस्ट म्यानेजमेन्टको नीति निर्माण भएर त्यो नीति हरेक नगरपालिकाले एडप्ट गरेर त्यहाँको जनतामा बिहेभियर चेन्ज ल्याउनु पर्ने। अब नेपालमा डिजेलको इम्पोर्टलाई घटाउने, एलपी ग्यासको इम्पोर्टलाई घटाउने, रासायनिक मलको इम्पोर्टलाई घटाउने र चाहिँ यस्ता खालका देशमै उत्पादित भएका ग्यासहरूको खपत बढाएर यो चाहिँ अलिकति आत्मनिर्भर अर्थतन्त्र, अहिलेको जुन ट्रेड डेफिसिट छ, जुन व्यापार घाटा छ त्यसलाई न्यूनीकरण गर्ने भन्ने खालको चाहिँ नीति रहेको छ।